एजेन्डा हाम्रो हो।
यो भइरहेको छ।
यो एजेन्डाको मुख्य उद्देश्य के छ?
कमी भइरहेको
जनकपुर उपमहानगरपालिका मध्य प्रदेशको राजधानी एवं प्रमुख सहर तथा धार्मिक एवं सांस्कृतिक दृष्टिले अत्यन्त महत्त्वपूर्ण गन्तव्य हो।
कमी
माता जानकीको जन्मस्थल, मिथिला संस्कृतिको केन्द्रको रूपमा विश्वभरका पर्यटक तथा तीर्थालुहरू जनकपुर आउने गर्छन्। तथापि द्रुत सहरीकरण र बढ्दो जनसङ्ख्या कारण फुटपाथ, सडक सरसफाइ, छाडा चौपायाका विषयमा गम्भीर समस्याहरू देखा परेका छन्। धार्मिक पर्यटन, सांस्कृतिक पर्यटनको प्रवर्धन गर्न जनकपुरको सहरी पूर्वाधार सुधार गर्नु अति आवश्यक छ। ई रिक्सा र सानो सवारी साधनको बाहुल्यता जनकपुरको विशेष चुनौती भएकोले यस प्रस्तावमा यी विषयलाई विशेष जोड दिएको छ। गृह सञ्चार कानुन मन्त्रालयको नेतृत्वमा जनकपुर उपमहानगरपालिका, मधेस प्रदेश सरकार र सम्बन्धित निकायहरूसँग समन्वय गरी यो प्रस्ताव मैले तयार पारेको छु।
रिक्साका चालकहरूलाई हामीले यो जुन लिखित परीक्षा लिन्थ्यौँ त्यो चाहिँ लिँदैनौँ होइन, अब ट्रायल लिएर हामीले लाइसेन्स दिन्छौँ जसलाई, किनभनेदेखि धेरै ई रिक्साका चालकहरूले चाहिँ पढे लेखेका हुँदैनन्, त्यसैले हामीले चाहिँ ट्रायल लिएरै चाहिँ त्यो लाइसेन्स दिने कुरा गर्छौँ भनेर उहाँले आजको प्रेस मिटमा उहाँले गर्नुभएको छ। त्यसैले मलाई लाग्छ उहाँले ई रिक्साका जुन प्रतिनिधिज्यूले उठाउनु भएको छ जुन विषय, त्यो सायद भावी आउने दिनमा चाहिँ प्रदेश सरकारले उहाँहरूको त्यो माग, उहाँहरूको जुन मुद्दा छ त्यसलाई सम्बोधन गरिरहेको छ जस्तो मलाई लाग्छ।
रिक्सा अब नभई पनि हुँदैन, यो रोजीरोटीको पनि कुरो छ र पब्लिकले पनि रुचाएको विषय छ त, त्यसले गर्दा हटाउन सम्भव हुँदैन, यसलाई व्यवस्थापन गर्नुपर्छ। त्यो व्यवस्थापन गर्नको लागि अब स्थानीय तहलाई पनि कानुनले, अब स्थानीय कानुनले अधिकार दिएको छ, अनि सङ्घीय कानुनले या त प्रदेश कानुनले अब प्रदेशको यातायात कार्यालयलाई पनि अब अधिकार दिएको छ। मेरो विचारमा चाहिँ स्थानीय तहको सिफारिसमा यातायात कार्यालयबाट त्यसको दर्ता नवीकरण रुट जारी गर्दाखेरि उपयुक्त हुन्छ कि, यस विषयमा पनि हामी सोचौँ। र यसमा चाहिँ अब यो व्यवस्था, यो मुख्य समस्या यसको भनेको यो ट्राफिक व्यवस्थापन, पार्किङको समस्या हो। अब यो पार्किङको विषयमा चाहिँ अब स्थानीय तहले प्रदेशले संयुक्त रूपमा अब कहाँ पार्किङ गर्न सजिलो हुन्छ, कस्तो रुट दिने, कहाँबाट रुट दिने भन्ने कुरा अब स्थानीयले साँच्चै भन्यो भने आफ्नो पालिका नलाएर रुट दिनै पाउँदैन नि त कानुनमा त। ल नगरपालिकाले दिने हो भने नगर क्षेत्रभित्र मात्रै भनेर दिनुपर्छ त, जिल्लाभरि दिने अधिकार छैन, त्यो इलिगल हो। यातायात कार्यालयले दिनुपर्छ जिल्लाभरि रुट दिने हो भने। भनेपछि यसलाई स्थानीयको सिफारिसमा यातायात कार्यालयबाट काम गर्दाखेरि अलिकति उपयुक्त हुन्छ कि जस्तो मलाई लाग्छ। अब यो त अब समन्वयकै आधारमा काम गर्ने हो, हाम्रो समन्वय सहकार्य भन्ने त हाम्रो संविधानको सिद्धान्त नै हो। यस आधारमा हामीले अगाडि बढ्यौँ भने अवश्य पनि केही सुधार हुन सक्छ र प्रदेशको राजधानी जस्तो।